यो पाखाभरि सम्पूर्ण श्रमदाताहरू लागिरहनु भएको छ। विशेष गरी म अहिले यो एपिसोडमा चाहिँ बेलबारीबाट आउनुभएका श्रमदाताहरूसँग कुराकानी गर्छु। म खोज्दैछु बेलबारीबाट आउनुभएका। तपाईँहरू बेलबारीबाट हो?
हजुर सर, बेलबारीबाट।
बेलबारीबाट कतिजना आउनुभयो?
हामी 40-45 जना छौँ लगभग।
40-45 जना।
हजुर,
कुन संस्थाबाट कि के छ त्यस्तो?
हामी किराँती आयोखा सङ्घ।
किराँत र यायोखाबाट।
हजुर, सुम्निमा।
किराँती आयो खेर सुम्निमा
सुन्ने हो भने महिला समूह हो त्यो है।
होइन, हजुर, सुम्निमा
अनि योभन्दा अगाडि पनि आउनु भएको थियो
छैन, फर्स्ट टाइम हो, एकदम रमाइलो लागिरहेछ।
पहिलोचोटि?
हजुर
भनेपछि यो 2 वर्ष भयो, अब 3 वर्ष लाग्दैछ। 3 वर्षको बिचमा तपाईँहरू आउनुभयो, एकदम समय मिलाएर आउनुभएको।
हजुर, एकदम समय धेरै जान मन थियो,
पहिलादेखि नै पुरा म्यानेज गर्नु भएन त कहिले जाने के भने है।
मिहिनेत गरेर आएको।
अब बेलबारीमा यसरी श्रमदान गर्ने ठाउँ छ कि छैन, किन धरानै आउनुभयो त?
हामीलाई चाहिँ अब यहाँ बेलबारीमा पनि छन्द छ र पनि आज चाहिँ हामी हर्क साम्पाङको लेट भएर उहाँलाई सहयोग गर्न
उहाँलाई सघाउन, उहाँको अभियानलाई सघाउन, उहाँलाई व्यक्तिगतमा होइन, उहाँको अभियानलाई सघाउन आउनुभयो।
उहाँको अभियानलाई।
अनि यस्तो नि त, अब तपाईँहरू धरानमा आइरहँदाखेरि बेलबारी पनि नगरपालिका है, बेलबारी नगरपालिकाको मेयर चाहिँ यसरी अभियान चलाउने मोडमा हुनुहुन्छ कि हुनुहुन्न, के छ?
हजुर, नगरपालिका खै हुनुहुन्छ होला।
हुनुहुन्छ होला।
हजुर,
त्यहाँनिर यसरी आह्वान गर्दैन श्रमदानको लागि?
गर्नुहुन्छ।
गर्नुहुन्छ। के के गरिएको छ त्यहाँको श्रमदानकोहरू? तपाईँ वडा नम्बर कति हो भन्नुहोस् त?
मेरो 2 हो, वार्ड नम्बर।
वडा नम्बर 2, बेलबारी वडा नम्बर 2 बजारदेखि कता पर्छ त्यो?
बजारदेखि थोरै यता लालभिती चोक मुनि पर्छ।
लालबुतीपट्टि हो।
हजुर
अनि के के गरिएछ अब त्यहाँनिर त यसो वृक्षारोपण गर्ने ठाउँहरू छैन होला, त्यहाँ त अब जङ्गल जङ्गल छ, माथितिर अलरेडी जङ्गल छ है।
हजुर, जङ्गल जङ्गल छ,
अब त्यो नभए पनि अरू अब विकास निर्माणको अरू कामहरू होला, सरसफाइका कामहरू होला, त्यस्तोमा पनि त हुनसक्छ नि त होइन?
हुन्छ सरसफाइ, त्यो टोल विकास संस्थाहरू त्यस्तोमा।
नाम भनिदिनु के हो?
मेरो इन्द्रकला राई हो।
इन्द्रकला राई। यायोखामा के त्यसो पदाधिकारीमा छ?
हजुर,
यायोखाभित्र पदाधिकारीमा छ? सुम्निमामा पदाधिकारी कुनै पदमा छ आफू?
के भन्नु म? ए छैन, हजुर छैन।
छैन, पदमा होइन। ल, धेरै धेरै धन्यवाद। अरू कता हुनुहुन्छ?
हस् हस्, हुन्छ, यतै हुनुहुन्छ।
ए, यतैतिर हुनुहुन्छ है।
हजुर।
दर्शक मित्रहरू, यति बेला बेलबारीबाट आउनुभएका महानुभावहरूसँग म कुराकानी गर्दैछु। आज बेलबारीबाट पनि 40 जनाभन्दा बढी आउनुभएको छ भन्ने प्राप्त जानकारी छ। यता सरसल्लाह हो, 4 जनाको सल्लाह
हजुर हजुर हजुर, हामी श्रमदान हाम्रो काम सकेर हामी सरसल्लाहमा छौँ हजुर। यसलाई दिशाको पनि भन्नु पर्यो।
हामी यति
बेलबारीबाट हो।
हजुर, बेलबारीबाट हामी
हजुर, हामी बेलबारीबाट
ल हेर्नुहोस् त बेलबारीका मान्छेहरू।
किराँत राई यायोखा नगर कार्य समिति सुम्निमा सङ्घबाट चाहिँ हामी यहाँ चाहिँ उपस्थित भएका छौँ।
सुम्निमा सङ्घ यायोखा
यायोखाबाट अब धरानै आउनुपर्ने, धरानमै नै सघाउनु पर्ने कारण के छ? तपाईँहरू धरानमा आउनुपर्छ भने त्यसो के बाध्यता छ?
बाध्यता
बाध्यता त
बाध्यता त नभए पनि हामीहरू हाम्रो उयोले अन्त
हामी स्वइच्छाले स्वस्फूर्तले आएको, यहाँ श्रमदानमा सहभागी हुन आएको।
हजुर
हामी बेलबारीमा रहँदा पनि हामी श्रमदान कार्य नै गरिरहन्छौँ।
त्यहाँ पनि गर्नुहुन्छ,
त्यसमाथि पनि वर्षमा एकचोटि चाहिँ यस्तो ऐतिहासिक कार्यक्रममा चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई सपोर्ट गर्नका निमित्त हामी सबैजना यस ठाउँमा उपस्थित भएका छौँ।
सघाउन आउनुभयो है।
त्यसको लागि हजुर हजुर सघाउन सहित हामीलाई अनि मेन भन्दा पनि तपाईँको वातावरणलाई पनि राम्रो हुने अनि हामीलाई पनि राम्रो हुने, त्यही भएर हामी आएको छौँ।
हजुर, भनेपछि त्यहाँ पनि गरिरहनु भएको छ श्रमदान।
हजुर, हामीले त्यहाँ पनि गरिरहेको छौँ। हामी विभिन्न सङ्घ संस्थाको माध्यमबाट त्यहाँ प्लेटफर्महरू बनाएर हामीले गरिरहेछौँ। त्यसै गरी आज यो किराँत राई यायोखाको प्लेटफर्म बनाएर एउटा हामीले यसको नाम लिएर अनि एउटा मौका पनि हामी वर्षमा गत साल पनि हामी आएका थियौँ यसरी हर्क साम्पाङज्यूको श्रमदान अभियानमा सहयोग गर्नका निमित्त।
मौका पनि मिल्यो
त्यही भएर यो पटक पनि हामीले वर्षमा एउटा खालको चाहिँ ऐतिहासिक कार्यक्रम गर्नुपर्छ। हाम्रो किराँत राई यायोखा नगर कार्य समिति, किराँत राई यायोखा वडा कमिटी, त्यसै गरी किराँत राई यायोखा सुम्निमा सङ्घबाट चाहिँ हामी आबद्ध भएर एकताबद्ध भएर चाहिँ यस क्षेत्रमा आज हामी श्रमदान कार्यक्रममा सहभागी हुन आएका छौँ। हस् त, धन्यवाद।
जस्तो अब तपाईँले अब त्यहाँ पनि श्रमदान गर्दैछ भन्नुभयो नि होइन, त्यहाँ श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
मेयरहरूका साङबाले श्रमदान गरिसकेपछि तपाईँहरूले त्यहाँनिर अनुसरण गर्नुभएको कि त्योभन्दा अगाडिदेखि श्रमदान गर्दै हुनुहुन्थ्यो, के छ?
हामीले त्योभन्दा अगाडिदेखि नै यस्तो छ हजुर, तपाईँको त्यहाँनिर चाहिँ हामीले क्याम्पस नयाँ नयाँ बनेको क्याम्पसमा अनि स्कुलहरूमा गमलामै भए पनि फुलहरू रोपेर हामीले त्यहाँ वृक्षारोपण कार्यक्रम गरिरहेछौँ। त्यो सँगसँगै तपाईँको हामीले चाहिँ हाम्रो छेउछाउको नजिकैको सामुदायिक वनतिर पनि हामीले त्यहाँ वृक्षारोपण कार्यक्रम गरिरहेको हुन्छौँ। वर्षमा 2-3वटा वृक्षारोपण कार्यक्रम गरिरहेको हुन्छौँ। अनि त्यस लगत्तै अब यो स्थानीय सभाको चुनाव पश्चात मेयर हर्क साम्पाङज्यू जसरी चाहिँ यहाँ जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आउनुभयो, उहाँले पनि यो ऐतिहासिक कार्यक्रमको थालनी गर्नु भए पश्चात हामीले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने हैसियतले हामी यस क्षेत्रमा आएको छौँ। गत साल पनि आएको छौँ, यो साल पनि आएको छौँ। अब हेरौँ अर्को साल पनि हामी आउने प्रतिबद्धता जाहेर गर्नेछौँ तपाईँहरू समक्ष।
आउनै पर्ने हुन्छ होला है।
हजुर, आउनै पर्ने हुन्छ र आउनु पनि पर्छ।
जस्तै अब मेयरहरूको सङ्घमा एउटा स्वतन्त्र रूपको कुरोहरू भइरहेको छ।
हजुर हजुर
अब कोही न कोही व्यक्तिहरू अब एउटा मत दिने अधिकार होइन, भोट लाउने अधिकार त हुन्छ होला, कोही न कोही व्यक्तिहरू अब राजनीतिक दलमा आबद्ध हुन्छ होला। तथापि फेरि पनि यहाँनिर सम्पूर्ण राजनीतिक दलका मान्छेहरूले मेयरहरूको सङ्घमा अभियानलाई मन पराइरहेको छ।
हजुर,
तर आफ्नो पार्टीहरूलाई चाहिँ यसरी श्रमदान गर्नुपर्छ, सहभागी गराउनुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ देश बनाउनुपर्छ भन्ने पार्टीभित्र चाहिँ कुराहरू उठ्दैन। जब हर्क साम्पाङले सघाउँछ, ए त्यो त हर्क साम्पाङपट्टि लागेछ भन्छन्। तपाईँहरू त्यस्तो अब्जेक्सन आउँछ कि आउँदैन?
त्यस्तो अब्जेक्सन आउँदैन पनि,
कुनै पनि राजनीतिक दलमा आबद्ध छैन पनि होला त्यसो भए।
आउँदैन पनि, आउँदैन। किनभने म पनि एउटा राजनीतिक कर्मी नै हो, म पनि एउटा राजनीतिक कर्मी नै हो।
हो,
हाम्रो पार्टीमा अब मैले अलिक कुरा खुलेर गर्नुपर्छ, हाम्रो अहिलेसम्म गौरवशाली नेकपा एमालेको पार्टीभित्रको म एउटा स्वतन्त्र कार्यकर्ता हो र यस कार्यक्रममा हाम्रो पार्टीबाट कुनै पनि अब्जेक्सन छैन र ट्याग पनि लाग्दैन, किनभने यो स्वतन्त्र रूपमा गरिने कार्य हो।
हजुर,
विशेषतः उहाँले चलाउनु भएको श्रम अभियान भए तापनि यो भनेको चाहिँ तपाईँको हामी वातावरणदेखि लिएर हामी सम्पूर्ण मानव जगतको लागि चाहिँ चाहिने वृक्षारोपण कार्यक्रम भएको हुनाले गर्दाखेरि यसमा हाम्रो पार्टीबाट अहिलेसम्म हामीलाई कुनै पनि किसिमको ट्याग अब्जेक्सन आएको छैन। त्यो पनि मैले हजुरहरू समक्ष यहाँ जानकारी गराउन चाहेँ। हाम्रो बेलबारीमा चाहिँ वास्तवमै पार्टीभित्र ऐक्यबद्धता छ र यहाँ स्वतन्त्र ढङ्गले आफ्नो कुराहरू राख्न पाइन्छ, स्वतन्त्र ढङ्गले हिँड्न पाइन्छ। त्यस्तो हामीलाई नजानु नगर्नु भन्ने कुरा चाहिँ छैन।
होइन त्यसो कारवाही गर्दैन भन्नुभयो तपाईँलाई, कारवाही लाग्दैन
हजुर हजुर, त्यस्तो कारवाही गर्नु हुँदैन, किनभने यो त तपाईँको त जनश्रमदान हो नि त। यो श्रमदानमा आउँदाखेरि मान्छेको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, त्यो सम्बन्धीमा भावनात्मक हिसाबले हामी आउने हो।
भावनात्मक हिसाबले हो नि त जोडिन भनेको,
त्यही भएर यसमा पार्टीले पनि त्यस्तो पार्टीगत हिसाबले पनि
पार्टीगत हिसाबले होइन।
भनेपछि पार्टीभन्दा माथि उठेर आइयो।
आएको होइन। हामी सबैजना पार्टीभन्दा माथि नै छौँ नि त। हामी त पार्टीभन्दा माथि, हाम्रो सुरुमा परिवार छ, परिवार पछाडि राज्य छ, अनि राज्यले यसरी ल्याउनु भएको कार्यक्रमहरू छ राम्रो राम्रो, अनि हाम्रो पार्टी पनि छ सँगसँगै। पार्टी सङ्गठन त आवश्यकता पर्छ नि। अहिलेको जमानामा लगभग बिरलै मान्छे होला राजनीतिक भित्र प्रवेश नगर्ने होइन, फरक यति त्यो यति हो। अब हर्क साम्पाङज्यू आफ्नो स्वतन्त्र ढङ्गले आउनु भएको छ, राजनीतिक क्षेत्रमा प्रवेश गर्नु भएको छ भने हामी चाहिँ विभिन्न पार्टी सङ्गठनबाट चाहिँ हामी आबद्ध भएर आएका छौँ, त्यस्तो भन्न मिल्दैन।
पछिल्लो समयमा हर्क साम्पाङ सहित बालेन शाहलाई घेराबन्दी गरिरहेको हामी देखिरहेछौँ। के भन्न चाहनुहुन्छ तपाईँ? जहाँ चाहिँ राजनीतिक दलका कार्यकर्ताहरू लागि परेको छ भन्ने आरोप लागिरहेछ, देखि पनि रहेछौँ। यही नै पार्टी हो भन्न चाहिँ अब सकिँदैन, त्यहाँ अब भनौँ न राजनीतिक दलका कार्यकर्ताहरू लागिरहेछ। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ तपाईँको अब सबैजना पनि नराम्रो हुनुहुन्न, त्यो मान्छेको सोच्न सक्ने क्षमता र बुझ्न सक्ने क्षमता पनि भर पर्ने हुन्छ है। त्यही भएर राजनीतिभित्र पनि अब जस्तै जुनसुकै पार्टी होस्, नेपालको जुनसुकै सानो दल ठुलो दल होस्, सबै पार्टीबाट सबैजना त त्यसरी आउनु भएको छैन, दुई चारजना हुनुहुन्छ। जस्तै योभन्दा अगाडि जुन सञ्जिता धमला भनेर जुन आउनु भएको थियो होइन, उहाँ अगाडि आउनु भएको थियो, उहाँ जतिको मान्छे, उहाँ जस्तो मान्छेहरू पार्टी नराम्रो होइन, पार्टीभित्र चाहिँ रहेका कुनै कुनै चाहिँ हुन्छ नि एउटा कुहिएको आलु जस्तै कुहिएको व्यक्तिहरू हुनुहुन्छ, सङ्घ संस्थातिर पनि हुनुहुन्छ, उहाँहरूले मात्रै अलिकति यो तपाईँको चाहिँ नराम्रो कुराहरू चाहिँ समाजमा फैलाउनु भएको हो होइन। नभए चाहिँ तपाईँको पार्टी सबै गलत छैन र पार्टीका सबै व्यक्ति गलत हुनुहुन्न, त्यस्तै गरेर सङ्घ संस्थाको पनि सबै व्यक्ति गलत हुनुहुन्न र सङ्घ संस्था गलत त चाहिँ होइन भन्न मिल्दैन, गलत त होइन सङ्घ संस्था।
तर
त्यहाँभित्र भएका दुई चारजना व्यक्तिहरू खराब आचरण भएको व्यक्ति, खराब चाहिँ उनीहरूको सोच भएका व्यक्तिहरूले गर्दाखेरि चाहिँ यो आम पार्टी जनसङ्गठनदेखि ल्याएर आम यो तपाईँको संस्थाहरूलाई चाहिँ नराम्रो असर परिरहेछ।
पार्टीभित्र भइरहेको भ्रष्टाचारलाई पार्टीभित्रै भएका त्यस्ता सच्चा कार्यकर्ताहरू चाहिँ विरोध गर्न सकिरहेको अवस्था छैन, सकिन्छ?
त्यो त यस्तो हो, तपाईँको प्रमाण हुनु पर्यो नि त हजुर। प्रमाण बेगर त तपाईँ हामी बोलेर मात्रै के हुँदैन, प्रमाण हुनु पर्यो। त्यही भएर कानुनलाई हामी जहिले पनि कानुनलाई माथि राखेर हामी काम गर्ने भएको कारणले गर्दाखेरि प्रमाण प्रुफ हुनुपर्छ। प्रमाण प्रुफ भयो भने त्यसलाई त हामीले जरैदेखि त्यो भ्रष्टाचार त उखेलेर निर्मूल गर्ने नै हो, पार्टी भन्नु मिल्दैन।
अहिलेकै अवस्थामा भन्ने हो भने केपी ओली सरकारको मन्त्रीहरूसँग केपी ओली सरकार आफैलाई पनि यस्तो भ्रष्टाचारको मुद्दाहरू लागिरहेको छ, भ्रष्टाचारको आरोपहरू लागिरहेको छ, बिना प्रमाण त अब उनीहरू बोल्नेहरूलाई भने त पक्कै पनि कारवाही हुन्छ होला होइन?
होइन, ठिकै छ, प्रमाणसहित आउनुभयो भने त कारवाही पनि हुन्छ, चाहे त्यो नेता होस् या कार्यकर्ता होस् या तल्लो स्तरको ग्रास लेभलको चाहिँ जनता व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो लाग्छ नि, तपाईँ हामीलाई पनि लाग्छ नि, त्यो कानुन लाग्छ नै, कानुनभन्दा ठुलो हामी कोही पनि छैनौँ। तर त्यही हो, प्रुफ प्रमाण हुनु पर्यो। प्रमाण बेगर त त्यत्तिकै हचुवाको तालमा बोलेर पनि भएन। प्रमाण भएछ भने कारवाही गर्ने दायरामा, कानुनको दायरामा आउने प्रक्रिया प्रोसेसहरू थुप्रै छन्।
भनेपछि आज चाहिँ किराँत राई यायोखा अनि सुम्निमाको तर्फबाट सुम्निमा सङ्घबाट।
किराँत राई सुम्निमा सङ्घ अनि वडा कार्य समिति बेलबारी नगरपालिकाबाट चाहिँ हामी यस जनश्रमदान गर्ने श्रम गर्ने ठाउँमा हामी उपस्थित भएका छौँ।
यो भनेको दोस्रोचोटि हो, संस्थागत रूपमा दोस्रोचोटि आइयो।
संस्थागत रूपमा दोस्रोचोटि आइयो हजुर, किनभने यहाँ अब एक्लै एक्लै आयो भने त त्यही हो नि त, तपाईँको एक थुकी सुकी सय थुकी समुद्र नदी हुन्छ। त्यही भएर चाहिँ हामी यहाँनिर सबैजनाले म्यानेज गर्नुपर्ने हुन्छ। फेरि तपाईँको श्रमदान कार्यक्रम भनेको हिउँद महिनामा हुँदैन, श्रमदान कार्यक्रम भनेको तपाईँको बर्खायाममा हुने हो। किनभने यो बोट बिरुवाहरू जति पनि सर्ने हुन्छ, हामीले आज रोपेर गएपछि हामी सायदै फर्किँदैनौँ होला, यो ठाउँमा हामी आउँदैनौँ। बाटोमा हिँड्दाखेरि हामी हेर्छौँ, तर हामी यहाँ आएर फेरि यसलाई यो बिरुवालाई गोडमेल गर्ने हामीबाट हुँदैन होइन, त्यो भ्याइँदैन, सम्भव पनि हुँदैन। त्यही भएर चाहिँ बर्खा मासको बेलामा यति बेला असार 15 साउन कसैकोमा धान रोप्दै हुनुहुन्छ बेलबारीको तल्लो भेगतिर, कसैकोमा कोदो रोप्दै हुनुहुन्छ। त्यसकारण चाहिँ त्यो सबै कुरालाई म्यानेज गर्दै आउनुपर्ने भएको कारणले गर्दा चाहिँ हामी समय मिलाएर हामी बेलबारी नगरपालिकाको चाहिँ किराँत राई यायोखा फेरि पनि भन्छु, नगर समिति, वडा समिति, किराँत राई सुम्निमा सङ्घ बेलबारी नगरपालिकाबाट चाहिँ हामी यतिसम्म हाम्रो यो म्यानेज गरेर हाम्रो टिम यहाँ उपस्थित भएका छौँ।
र पनि आज समय मिलाएर आइयो।
अब यो अवसरमा तपाईँले चाहिँ यसरी हाम्रोबाट सूचना समाचार लिएर अब फेरि यहाँ संसारभरि फैलाउनलाई सहयोग गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल तपाईँको शुभ नाम भनिदिनु त।
मेरो शुभ नाम नैना राई, घर बेलबारी 2 लालभित्ती।
नैना राई। सुम्निमामा के पद के छ?
सुम्निमा होइन, मेरो किराँत राई यायोखा नगर कार्य समितिको चाहिँ म सचिव।
किराँत राई यायोखामा सचिव।
हजुर,
यता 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 शुभ नाम?
मेरो शुभ नाम दिपा चुलुङ राई। म पनि बेलबारी 9बाटै उपस्थित भएको। म चाहिँ पदाधिकारी भन्नाले सुम्निमा सङ्घ नगर समितिको सहसचिव, साथै वडा समितिको बेलबारी 9 यायोखाको चाहिँ वडाबाट सदस्य छु।
पदाधिकारी सहसचिव हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। यताको नाम चाहिँ, यताको नाम चाहिँ, नाम त बताइदिनुहोस् न।
तपाईँको नाम ल
नमस्कार, मेरो नाम चाहिँ सजु राई। म चाहिँ नगर सुम्निमा सङ्घको चाहिँ सदस्य है, अनि
हजुर,
तथा
तथा किराँत राई यायोखा होइन वडा समितिमा चाहिँ म के अरे कोषाध्यक्षमा आबद्ध छु। अहिले चाहिँ हामीले
ल मजाले कोष बढाउनुहोस् है। आज पनि कसैले म्यानेज गर्नुभयो होला पक्कै पनि, गाडीको आउने जाने।
एकदम हजुर हजुर, अहिले चाहिँ हामीले चाहिँ होइन अन्त हाम्रो चाहिँ संस्थागत हिसाबले
हामीले व्यक्तिगत हिसाबले म्यानेज गऱ्यौँ
तथापि योजना त कोषाध्यक्षको हुन्छ नि त, होइन र?
हो त कोषाध्यक्ष।
होइन, एकदम हामी अब आउनु चाहिँ हामीले होइन संस्थागत हिसाबले आए पनि हामीले चाहिँ तर कुनै पनि खर्च उयोलाई चाहिँ हामीले नै नबोकाई हामीले
संस्थालाई बोकाइन, जो आउनुभयो आफ्नै स्वखर्चबाट है, बसमै आउनुभयो।
आफ्नै इच्छा सो इच्छाले आएको छौँ होइन। हजुर, बसमा आएको छौँ अनि आफ्नै खर्च आफ्नै पानी भनौँ न होइन, त्यही तरिकाले चाहिँ ढङ्गले आएको छौँ आज हाम्रो।
हुन्छ हुन्छ, ल धरानमा यहाँलाई धेरै धेरै स्वागत छ है।
ए हस् हस्,
धन्यवाद हजुरलाई पनि।
हुन्छ, ल धेरै धेरै धन्यवाद।
धन्यवाद। हुन्छ, हजुरको के छ पेज? हजुर
मेरो चिसे फाइ भनिन्छ, म एकछिनमा तपाईँहरूलाई देखाइदिन्छु है।
चिसो खायो? हजुर हुन्छ।
हस् ल।
दर्शक मित्रहरू, यति बेला म बेलबारीबाट आउनुभएका महानुभावहरूसँग कुराकानी गर्दैछु। बेलबारीबाट 40 जनाभन्दा बढी किराँत राई यायोखाको तर्फबाट सहभागी हुनुभएको छ भन्ने कुरो आइरहेको छ। मैले दुई तिनजनासँग कुराकानी गरेँ, फेरि पनि अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छु। र यो पाखाभरि एकदम यहाँनिर झाडी थियो, अहिले यो झाडी अत्यन्त चिल्लो भएको छ, सफा भएको छ र यसभन्दा अगाडि रोपिएको बिरुवाहरू पनि जागिएको छ। फेरि मरिएको जहाँ यसभन्दा अगाडि रोपिएको ठाउँमा खाली भएको छ, त्यो खाली भएको जग्गामा पनि रोप्ने काम भइरहेको छ। यो आँपहरू गत साल रोपिएका आँपहरू हो। हामी देख्न सक्छौँ पुरानो बिरुवाहरू पनि यसरी जागिएको छ, त्यो पनि देखाउन सक्छौँ, देखाइरहेका छौँ। यो आँपहरू यो गत साल रोपिएको आँपहरू हो यिनीहरू सबै। तर यसलाई गोडमेल अलिकति अभाव थियो, आज गोडमेल भएको छ भने यहाँ निकै मनोरञ्जनात्मक ढङ्गले उत्साहित रूपमा उहाँहरूको सहभागिता भएको हामी देख्न सक्छौँ। सुम्निमा पारुहाङ सङ्घ त्यसै भन्नुभयो अनि किराँत राई यायोखा भनेर बेलबारीबाट हो भन्ने प्राप्त जानकारी दिनुभएको छ। र म अरूसँग कुराकानी गर्छु। दाजु नमस्कार, बेलबारीबाट हो दाजु?
नमस्कार। हजुर हो त।
ओहो, यो खन्ती पनि बेलबारीबाट ल्याउनु भयो?
होइन हजुर, यहीँ।
यहीँबाट।
हजुर, यहीँ।
आज धेरैजना आउनुभयो बेलबारीबाट। दाजु तपाईँ पहिलोचोटि दोस्रोचोटि के छ?
मेरो पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो।
हजुर, मेरो चाहिँ मणिकुमार तामाङ, घर चाहिँ बेलबारी 9।
हजुर, बेलबारी 9, यही समूहबाट आबद्ध भएर आउनुभयो।
हजुर हजुर, यहाँ हजुर साथीहरू हुनुहुन्छ उतातिर।
हजुर हजुर, के छ, कतिवटा बिरुवा रोप्नुभयो?
अब थुप्रो रोप्यौँ हामीले त अब होइन, बेलबारीबाट पनि लिएर आएको थियौँ हामीले, बेलहरू पनि लिएर आएको थियौँ।
हजुर हजुर हजुर
अनि यहाँ अब पनि यत्तिकै छ, यहाँ पनि रोपेर सहयोगहरू गर्दैछौँ हामी।
हजुर, यो माहौल हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ दाजु, भनिदिनुहोस् न।
एकदम राम्रो लाग्यो। यो चाहिँ आफ्नो आफ्नो ठाउँ ठाउँमा पनि यसरी नै गरेदेखि झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
अब उहाँले यसरी सुरुवात गर्नुभएको छ, यो चाहिँ अब हाम्रो नेपालभरि नै यसरी नै होइन सुरु गरेदेखि एकदम बेस्ट हुन्थ्यो, राम्रो।
हजुर। देश बनाउन धेरै समय लाग्दैन रहेछ।
यो त लाग्दैन, उहाँले देखाइसक्नु भएको छ नमुना।
तर किनभने राजनीतिक दलको पछि लाग्दाखेरि हुन त मेरोहरूको मैले नै राजनीतिक दल खोल्ने भन्ने कुरो भइरहेछ, तथापि राजनीतिक दलको पछि लाग्नेहरू हामी ज्यादा भाषणमा इङ्गेज भइरहेको हुन्छ दाजु, कस्तो लाग्छ?
हजुर एकदम हो, यो सही हो।
हामी पनि रिपोर्टिङ गरेर जाँदाखेरि 2-3 घन्टा त्यत्तिकै टाइम वेस्ट हुन्छ। प्रमुख अतिथिले अन्तिममा बोल्छ, पर्खिनै पऱ्यो, 3 घन्टा त्यतिकै टाइम वेस्ट हुन्छ, ताली बजाएर फेरि फर्किहाल्यो।
सकभर त तपाईँको यो भाषणहरू गर्नुभन्दा पनि काम चाहिँ गरेर गर्नु पाए चाहिँ बेस्ट हो।
भाषण पनि गर्नु पर्यो, ज्ञान गुण पनि सेयर त हुनु पर्यो, तर काम चाहिँ बढी गर्नु पर्यो।
थोरै सेयर गर्नुपर्छ, बढी गर्नु पर्यो। हजुर
हामीले चाहिँ भाषण गरेको ताली परेर पिट्यो, मक्ख पर्यो, फर्केर गयो।
हजुर
अनि अहिले यति बेला बर्खामा बाटो हेर्ने हो भने हिलाम्ने बाटो छ,
हजुर
हिउँदोमा धुलाम्ने हुन्छ, बर्खामा हिलाम्ने हुन्छ, कतिजनाको ज्यान पनि गइरहेको छ।
हेला हजुर गएको छ हजुर, हो त। यो त अब अलिकति हामीले सोच्नुपर्ने हो होइन, को कस्तो हुनुहुन्छ, उहाँहरू कस्तो पदमा उठ्नुहुन्छ, उहाँ कुन योबाट आउनु भएको छ। अब चाहिँ हामीले चिनेर जानेर बुझेर उहाँहरूलाई सहयोग गर्नुपर्छ।
मात्र भोट हाल्नु पर्यो।
हजुर
भोट हामी नेताहरूलाई गाली गर्छौँ नि,
हजुर, त्यो गर्नु बेकार छ, हामी आफै हो बेकुफ, हामी नै भेडा, हामी हुनु पर्यो, एकदम हामी हुनु पर्यो।
बेकार छ। सचेत हामी हुनु पर्ने होइन र? अनि हामीले भोट चाहिँ दिने, फेरि गाली गर्ने।
दिने गाली गर्ने
365 इन्टु 5 गरेर 5 वर्षभित्रमा पुरा गाली गर्ने, एक दिन चाहिँ फेरि हामी आँखा चिम्लेर फेरि त्यही पार्टी त्यही व्यक्तिलाई भोट दिएर पठाउने, फेरि गाली गरिरहने।
हजुर, फेरि गाली गर्ने हजुर, त्यो चाहिँ हजुर एकदम एकदम हुनु पर्यो हो, आम जनताहरू सचेत हुनु पर्यो।
अनि हाम्रो मतदाताकै कमजोरी छ होइन र? मतदाता सचेत हुनु पर्यो। हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, Thank you हजुर।
यसै गरी याखा बेलबारीबाट आउनुभएकाहरूसँग कुराकानी गर्दैछु। तपाईँ सेल्फी हान्दै हुनुहुन्छ कि कुराकानी गर्दै हुनुहुन्छ?
हजुर नमस्ते।
सेल्फी हान्दै हुनुहुन्छ?
होइन होइन, पैसा होइन, हामी चाहिँ यता इटेरी 19बाट आएको।
बेलबारीबाटै हो? इटहरीबाट।
हजुर, हामी त त्यस्तै 18-19 जना आएको छौँ हामी यो।
कतिजना आउनुभएको छ? ग्रुपमै आउनुभयो?
हजुर, ग्रुपमै यो इटेरी 1 19 20 हाम्रो याएखाबाट आएको, संस्थाबाट आएको।
याखाइबाट हुनुहुन्छ?
हजुर, अलिअलि सहयोग रसिदहरू पनि हामी लिएर आएको छौँ। हामी बिहान 6 बजी नै आइपुग्यो।
बिहानै आउनुभयो है?
हजुर, अनि यता आएको बेला यसो अलिअलि बिरुवाहरू रोपेर यसो श्रमदान यसो दिएर जानु पऱ्यो भनेर आएको दाइ।
ए, कस्तो लाग्छ यो माहौल हेर्दाखेरि तपाईँलाई के लाग्छ?
हजुर, ठिकै छ नि, अब अहिलेसम्म त ठिकै छ होइन। अब योभन्दा पहिले पनि हामी त आइराखेको, यहाँ तल पनि रोपिराखेको छौँ हामीले, आइराखेको छौँ।
आइरहनु भएको छ भनेपछि 2-3 चोटि भइसक्यो तपाईँ
हजुर, दुईचोटि हाम्रो संस्थाबाट आएको दुईचोटि भयो।
संस्थाबाट अब, भनेपछि तेस्रोचोटि आउनुभयो तपाईँ, दोस्रोचोटि है?
हजुर, दोस्रोचोटि भयो संस्थासँग। हजुर हजुर दाइ,
के बिरुवा पनि ल्याउनु भयो या
हामीले आज चाहिँ खासै बिरुवा लिएर आयौँ, हामीले त्यही सहयोग रसिदहरूले ल्याएको थियौँ।
सहयोग भन्ने के गर्नु लाग्यो सहयोग?
हामी चाहिँ अब यो रसिद भने हाम्रो जे होस्, अब यो माथि चिन्ने डाँडामा हाम्रो मन्दिर बन्दैछ नि त सुम्निमा बाबाको।
कहाँनिर? ए यहाँ माथि माथि
हजुर हजुर, त्यहाँको लागि।
सुम्निमा पारो अङ्को।
हजुर हजुर, त्यसको लागि चाहिँ।
ए त्यसको लागि के छ, कसो छ, कसरी स्वेच्छा या के कस्तो?
हजुर, सो इच्छा नै, हाम्रो त जबरजस्ती छैन। अब दिनेले त्यस्तै 1-1.5 लाख पनि दिइराखेको छ, नदिनेले दिँदैन होइन।
हजुर,
अब दिनेले पनि इच्छा हुनेले 50 रुपियाँ पनि दिइरहेको छ, 100 रुपियाँ पनि दिइरहेको छ, जति अब आफ्नो क्षमता अनुसारको दाइ।
आफ्नो क्षमता अनुसारको सहयोग भन्ने बित्तिकै क्षमता अनुसारको इच्छा अनुसारको हुन्छ, करकाप गर्न मिलेन।
हजुर, त्यस्तो दिइरहेको छ। हजुर हजुर, जबरजस्ती छैन यसमा। हजुर, मिल्दैन त्यस्तै छ।
हुन्छ दिदी, सबै शुभ नाम भन्नु।
मेरो चन्द्रकला राई हो, इटेरी 19 कोरेन्चोक।
इटहरी 19बाट।
हजुर हजुर, हुन्छ दाइ, हस्।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद। यसै गरी एकजना दाइ हुन्छ। दाजु नमस्कार, कहाँबाट दाजु?
नमस्कार हजुर, नमस्कार। म बेलबारी हजुर।
बेलबारीबाट। बेलबारीको ग्रुपमा हुनुहुन्छ।
हजुर सर, मेरो धर्मराज राई।
दाजुको शुभ नाम भनिदिनु। धर्मराज राई।
हजुर, म बेलबारी वडा नम्बर 9 ययखा कार्य समितिको सचिव।
हजुर, सचिव हुनुहुन्छ।
हजुर,
दाजु अब यो तपाईँहरू धेरैजना आउनुभयो, पहिलो दोस्रो तेस्रो कतिचोटि आइपुग्नु भयो?
यो हामी यहाँ कोही पहिलोचोटि छौँ, कोही दोस्रोचोटि, मेरो चाहिँ यो तेस्रोचोटि।
तेस्रोचोटि हुनुहुन्छ।
हजुर हजुर हजुर, म धेरै पोहोर आएको थिएँ, अनि पोहोर चाहिँ लगातार 2 हप्ता आएँ।
लगातार आइरहनु भएको छ। त्यसो भए
यसपालि चाहिँ लामो ग्यापमा यसपालि हाम्रो हजुर हजुर हजुर
समय पनि मिलाउनु पर्यो, घर पनि गर्नु पर्यो, यति बेला खेती छ, मानो खाइ मुरी फलाउने अवस्था छ होइन र?
खेती हजुर हजुर भर्खर सकियो। अनि आज जाउँ भनेर अस्ति निर्णय गरियो, अनि सबै आएर यसो यहाँ केही सिकौँ, हर्क साम्पाङको नगरबाट हामीले पनि केही सिकौँ, यहाँ सबैले सरसहयोग गरौँ।
हजुर।
अहिले विभिन्न दल बनाउँदाहरूले हुन त साँच्चीकै दलका आस्था राख्नेहरूले त यसो गर्थेन होला, त्यो पनि अब एउटा हर्क साम्पाङ उदाहरणीय काम गर्दैछन् एउटा श्रमको पिताले, उहाँको हरेकमा विरोध मात्रै गर्ने, अब राम्रो काम गर्ने।
दलले घेराबन्दी गरिरहेको महसुस गर्नुहुन्छ तपाईँ?
हजुर एकदम। हुन त म पनि एउटा दलमा आस्था राख्ने मान्छे हुँ, तर पनि मेरो चाहिँ धारणा अलिक फरक छ।
हजुर।
राम्रो काम गर्नेलाई जसले पनि काम गर्छ त्यसलाई सपोर्ट गर्नुपर्छ, चाहे दुश्मनै किन नहोस्। यो देश सबैको लागि हो र सबै विकास सबैको लागि गर्नुपर्छ भन्ने सोच बोकेकोले म चाहिँ यो भन्न चाहन्छु कि हर्क साम्पाङलाई नराम्रो गर्छ भने उसको विरोध गर्नु स्वाभाविकै हो, तर राम्रो काम गरेको छ उसलाई सपोर्ट गर्नुपर्छ।
तर दलभित्र दाजु तपाईँले यसरी कुरा राख्दाखेरि तपाईँ अल्पमतमा पर्नुहुन्छ।
त्यो त सबैतिर अहिले सबैतिर यही छ। अलिक राम्रो सोच्नेको चाहिँ अहिले पार्टीमा त्यति काम छैन जस्तो छ। यो चाहिँ जसले चाप्लुसी गरे, नेताको अगाडि पछाडि घुमे, नेतालाई हरेक कुरामा ताली बजाइदिए उही मात्रै पुग्ने रहेछ अहिले।
हजुर, जसले चाप्लुसी गर्यो ऊ माथि पुग्ने, अरू चाहिँ तलको तल रहने, सच्चा कुरा गर्नेलाई चाहिँ जातिवादी लगाइदिने हुन्छ कि के के भनिदिन्छ है,
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ अहिले हरेक कुरामा जातिवादी ओ ओ अनि अलिक किन बोल्ने पार्टीको खिलाफ भन्नेहरू हुन्छन्।
अराजकता भनिदिने, जातिवादी भनिदिने।
पार्टीले गल्ती गर्यो भने म चाहिँ यो गल्ती हो भनेर औलाइहाल्छु। त्यसले
पक्कै पनि
गर्दाखेरि अलिक यो हाम्रो सबै सङ्घ सङ्गठनमा यो देख्दैछु म। त्यसैको रूपलाई अहिले हर्क साम्पाङले राम्रा काम गर्यो।
पार्टीमा आबद्ध हुनुपर्छ, तर पार्टीले यदि नराम्रो काम गरेको खण्डमा नराम्रो काममा औँलाउँदाखेरि त्यही मान्छे खोइलाइदिन्छ।
हजुर हजुर
फेरि
यस यो चाहिँ एकदम छ। अहिले हाम्रो मल्टी पार्टी सिस्टममा अलिकति हाम्रो कि चाहिँ अहिले टोटल्ली हाम्रो यो व्यवस्था चेन्ज गर्नुपऱ्यो कि चाहिँ अहिले स्वतन्त्रले चाहिँ अहिले जस्तै हर्क साम्पाङले जस्तो कार्यकारी प्रमुखतिर गर्यो भने मात्रै यो यसले राम्रो गर्न सक्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने तपाईँको धारणा।
नभए यस प्रत्यक्ष हरेकमा प्रत्यक्ष कार्यकारी हुनुपर्छ। जस्तै अहिले हाम्रो सभासदहरू उठ्नुहुन्छ, उहाँहरूले चाहिँ खटेर टन्न पैसा घर जग्गा बेचेर उहाँहरू बिजनेसमा हालेको जस्तो हाल्नुहुन्छ, त्यस्तो हुनु हुँदैन।
हजुर
उहाँहरूलाई त्यो गएपछि उहाँहरूलाई नियम कानुन बनाउनको लागि मात्रै उहाँहरूलाई राख्ने, त्यसमा मन्त्री हुनको लागि उहाँहरूलाई सामेलै नगर्ने। हरेकमा कार्यकारी हुनुपऱ्यो, माथि कार्यकारिणी प्रमुख हुनुपऱ्यो, जस्तै नगरमा जस्तै त्यो भयो भने चाहिँ हाम्रो भ्रष्टाचार पनि कम हुन्छन्, देशलाई पनि राम्रो हुन्छ र 5 वर्ष दिगो सरकार पनि चल्छ। र अर्को कुरा अब हामी जस्तै हर्क साम्पाङ जस्तो स्वतन्त्रहरूको चाहिँ अब कार्यकारिणीमा गराउनु भयो भने उहाँले गर्नु त सक्नुहुन्छ, तर अहिले धरानमा जस्तै चारैतिर घेराबन्दीमा राख्छन्। र अर्को सबै ग्रुप जस्तै अब हर्क साम्पाङले 20वटै वडामा जित्नुभयो भने उहाँले राम्रो गर्नु भने उहाँको भिजन धरानमा लागू हुनसक्छ, राम्रो हुनसक्छ। अहिले त अब हरेक झोलेहरूले अब हामी देख्छौँ, अब मेरै आबद्ध पार्टीकाहरूले पनि विरोध गरिरहेको देख्छु म, होइन?
हजुर, तपाईँ आबद्धको पार्टीहरूले पनि विरोध गरिरहेछ, हर्कसाङमा विरुद्धमा खनिरहेछ।
तर गरिरहेका छन्, खनिरहेका छन्। म उहाँ
तपाईँ कुन पार्टीमा हुनुहुन्छ भन्न सक्नुहुन्छ? खुलाउनु मिल्छ?
अहिले नभनौँ र म चाहिँ के भन्छु भने उहाँहरूलाई पनि
हजुर हजुर, ठिक छ ठिक छ। बरु चाहिँ तपाईँ असन्तुष्ट हुनुहुन्छ, तपाईँको पार्टीले नै हर्क साम्पाङ विरुद्ध लागिरहेछ, तथापि तपाईँले राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रो नराम्रो भन्नु पर्यो भन्ने कुरो हो तपाईँको, स्पष्ट छ।
हजुर लायक छन्, हजुर नराम्रो भन्नु पर्यो, हजुर हजुर ओ जसले गर्छ राम्रो उसलाई राम्रै भन्नुपर्छ, नराम्रो गर्नेलाई नराम्रो भन्नु। मेरो नेताले नराम्रो गर्यो भने पनि मैले नराम्रो भन्नु सक्छु, खबरदारी गर्नुपर्छ।
नराम्रो गर्यो है भनेर चाहिँ खबरदारी गर्ने हो नि त, तर त्यो सिस्टम छैन, उल्टो फेरि कारबाही हुन्छ, के के भनिन्छ, स्पष्ट गरेर लिन्छ, त्यसो भइरहेछ।
हो छैन अहिले कारबाही हुन्छ। हजुर हजुर लिन्छ, हजुर हजुर विभिन्न छन् हाम्रो यो। अब म हर्क साम्पाङलाई अहिले यहाँ तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, अलिक उहाँले बोली चाहिँ अलिक कम गरिदिएर, अलिक बोली कम गरेर होइन, काम त उहाँको त्यतिकै राम्रो छँदैछ, अलिकति उहाँलाई हजुर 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 कमी कमजोरी चाहिँ उहाँको अलिकति ज्यादा बोल्ने हो कि जस्तो लाग्छ।
सुधार्नु पर्यो। हजुर हजुर, उहाँको कमी कमजोरीलाई तपाईँले औँलाउँदै हुनुहुन्छ,
मलाई लागेको मात्रै हो कि अरूलाई पनि लाग्छ होइन।
लागेको अरूलाई पनि लागेको हो।
अनि यसो सुन्दाखेरि चाहिँ उहाँले अलिकति होइन काममा एकदम राम्रो गर्नुभएछ, ध्यान अलिकति कामैमा मात्रै फोकस गरेर अब हाम्रो अलिकति उहाँले गर्दाखेरि अलिकति दुश्मन बढेको हो कि मन पराएर एकदम काम मन पराइरहेको छ।
काम चाहिँ काम सबैले मन पराइरहेछ।
त्यो अनुसार अलिकति उहाँको लेखाइ बोलाइमा संयमता अपनायो भने सुनमा सुगन्ध हुन्छ, त्यो देखिरहेछ।
सबैतिर अहिले सुगन्ध हुन्छ कि जस्तो लाग्छ। एकदम हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद दाजु। हस् हस्,
हुन्छ, खुसी लाग्यो। हजुरको मिडियाको राम्रो होस्।
मेरो चिसो भयो।
ए हजुरको के?